सामाजिक सञ्जाल हेरेर बस्नुभएको सम्पूर्णमा मेरो नमस्कार। अहिले सामाजिक सञ्जालमा निकै नै तातिएको विषय स्वस्तिका केसीले नागरिकता पाइन्। यत्रो 16 वर्षपछि या भनौँ 18 वर्षपछि उनले नागरिकता पाइन्। उनलाई 4 वर्षको उमेरमा उनको बुवाले बाटोमै छोडिदिएका थिए, होइन त? तर अन्त्यतः आएर उनको बुवाको खोजी भएर उनलाई जसोतसो गरेर भए पनि नागरिकता पाइन्। हो, यही विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ लीला नेपाली। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। नमस्कार म्याम, स्वागत गर्न चाहन्छु।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु। अनि हजुरलाई?
मलाई पनि एकदम नै ठिक छ। अहिलेको सामाजिक सञ्जालमा म्याम निकै नै तातिएको विषय छ कि स्वस्तिका केसीको, होइन त?
हजुर। हजुर। हजुर हजुर।
यत्रो समयपछि आएर, त्यत्रो बुवा हराएपछि, हराए भन्दा पनि बाटोमा छोडेर गएपछि उनलाई मतलब नभए जसरी छोडेर गए नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। हजुर। मैले यो विषयमा के भन्छु भने यदि बच्चा बच्चीको माया दया नै छैन भने कि त नजन्माउनु होइन। यत्तिको सानो बच्चालाई त्यस्तो बाटोमा छोडेर हिँड्न नमिल्ने हो, किन पाप आफैलाई लाग्ने हो। त्यस्तो पापी नहुनु बाबा। सबै बाबाहरू त्यस्तो हुनुहुन्न, सबैले आफ्नो छोराछोरीको केयर गरेर बसिरहेको हुनुहुन्छ। तर उहाँले चाहिँ आफ्नो सन्तानलाई त्यसरी छोडेर त्यसरी दुःख नदिनु थियो, अब दिइहाल्नु भयो। त्यही पनि मैले त भन्छु माफी नै नदिनु छोरीलाई, छोरीले नदिनु भन्छु। अरू त के भन्न। आमाले पनि त्यसरी नछोडिदिएको भए हुन्थ्यो। गल्ती त दुवैको छ नि, त्यहाँ बाबाको नि छ, मम्मीको नि छ।
तर बुवाको चाहिँ अलिकति बढी गल्ती हो कि भनेर सामाजिक सञ्जालमा भनिरहेको छन् नि।
किन बुवाको अलिकति किन बुवाको अलिकति गल्ती के भयो भन्दा, किनकि दुवै मिलेर जन्माएर त्यसरी आमाले पनि नछोड्नु पर्ने। र म आमा बनेको हिसाबले पनि भन्छु, आफ्नो छोराछोरीलाई त्यसरी छोड्ने होइन, पालन पोषण आफूले गर्ने हो। आफूले जन्म दिएर मात्रै हुँदैन नि, कर्म पनि दिनुपर्छ होइन। अब बाबाले त्यसरी, बाबाको मन त हुँदै हुन्न, प्रायः जसोको हुँदै हुन्न। मेरो बाबाले पनि त्यस्तै गर्नु, हामीहरूलाई सानै छँदा मेरो मम्मीलाई हेला गरेर बिहा गरेर बस्नुभएको। बाबाले त्यसो गरे तापनि आमाले खोज्ने कर्तव्य, मेरो छोरी कहाँ होला के होला भनेर खोज्नु पर्थ्यो। अब उहाँले खोज्नु भएन। बाबाले त्यसरी म चक्लेट किन्न जान्छु यहीँ बस भनेर छोडिदिनु भयो। त्यसरी छोड्न नहुने हो। बाबा त महापापी हो नि। म त
तपाईँ पनि एक हिसाबले आफ्नो आमा भए अनुसार होइन, तपाईँ पनि आमा हुनुहुन्छ,
आमा, म आमा भए भन्नु न के।
त्यो होइन, तपाईँ आमा हुनुहुन्छ, कसरी सक्छन् होला एउटा आमाले त्यसरी बाटोमा छोडिदिन्छ भन्ने थाहा हुँदा हुँदा, थाहा थियो होला नि त, उनले किन आफ्नो श्रीमानलाई छोडेर गइन् त? होइन, श्रीमानले दुःख दिन्छ, श्रीमान ठिक छैन भनेर उनले छोडेर गइन्, तर उनले के यो कल्पना गरेका थिएनन् अब मेरो छोरीलाई मैले यहाँ छोडेँ भने मेरो यो श्रीमानले छोडिदिन्छ बाटोमा होला या केही नराम्रो गर्छ भने उनले चाहिँ कल्पना गरेका थिएनन्? कसरी सके होला त्यो आमाले छोड्नलाई?
कल्पना अब यस्तो हुन्छ, नारीलाई एउटा न एउटा बाटो अपनाउनै पर्ने हुन्छ। किनकि उहाँले त्यसरी छोडे तापनि कि त आफ्नो हुन्छ, आफ्नो माइतीमा लगेर छोड्नु पर्थ्यो, आफ्नो नजिकको मान्छेकोमा लगेर छोडेर कमाउन गएको भए पनि एउटा बाटो लाग्थ्यो, छोरीले दुःख पाउने थिएनन्। एउटा छोरी थियो, त्यही छोरीलाई मैले दुःख गर्छु कमाउँछु भनेर छोरीलाई नै हेरेर बसेको भए नि हुने। के थाहा भोलिको दिनमा छोरी ठुली भएर मम्मीले मलाई यसरी दुःख गरेर पाल्नु भएको, हुर्काउनु भएको भनेर छोरीले नै हेर्ने हुन्छ होइन। म आमा भएको हिसाबले मैले भन्छु, जानुहोस्, बिहा गर्नुहोस्, तपाईँ सबै थोक गर्नुहोस्, बच्चालाई नछोड्नुहोस्, दुःख नदिनुहोस्। यदि बिहा गर्ने इच्छा छैन भने कमाउनुहोस्, बाटोहरू धेरै छन् होइन र, जानुहोस्, आफ्नै देशमा केही गर्नुहोस्, नभए विदेशतिर जानुहोस्, कमाउनुहोस्, छोराछोरी हेर्नुहोस्, तर यसरी छोराछोरी नछोड्नुहोस्। अब बाबाको होइन, सबै बाबा एउटै हुँदैनन्। कसैले श्रीमती गए पनि राम्रोसित केयर गरेर छोराछोरी मेरो लागि यही हो सबै थोक भनेर हेरेका हुन्छन्। अब सबै एउटै हुँदैनन् नि, सबैको सोच एउटै हुँदैनन्। कसैको अब बुढी गइहाल्यो, अब छोराछोरी जे त होला जसो गर्छन् गर्छन् भन्ने, आफूले दिउँसभरि काम गर्यो, खायो, सुत्यो, छोराछोरीको वास्ता नहुने, तर त्यस्तो चाहिँ गर्नु हुँदैन।
लीलाजी, जस्तो तपाईँले यो भनिराख्दाखेरि नि तपाईँ आफैमा नै प्रश्न उठ्न सक्छ क्या, जस्तो तपाईँ पनि त आफ्नो देश छोडेर विगतको 3.5 वर्षदेखि कुवेतमा बस्दै आउनु भएको छ नि त, होइन?
हजुर।
अनि आफ्नो आमालाई छोडेर चाहिँ तपाईँ कसरी जानु भने तपाईँमाथि प्रश्न उठ्न सक्दैन?
प्रश्न उठ्न सक्छ, त्यो बाध्यता हो। किनकि म आफ्नो रमाउनको लागि गएको होइन, म कमाउन मेरो छोराछोरीलाई होला, उनीहरू पढ्दैछन्, देशमा बसेर पनि त केही गर्न सकिन्न नि, महँगाइको जमाना छ, छोराछोरीलाई पढाउनु पर्यो, त्यही अनुसार कपडा खोज्छन्, लाउन खोज्छन्, खान खोज्छन्। अब छोराछोरीको लागि नै जानै बाध्यतै हुन्छ नि। त्यस कारण
जस्तै विष्णु केसी, तपाईँ त ज्वलन्त उदाहरण हुनुहुँदो रहेछ क्या। विष्णु केसीले जे काम गरे नि, उनले के भनेका छन् भन्दाखेरि 5000 रुपियाँ मात्र मेरो आम्दानी थियो महिनाको, त्यही भएर मैले सकिनँ, त्यही भएर मैले छोडेको भनेका छन्।
हजुर।
तर तपाईँ आफै स्वयं हेर्नु न, तपाईँ आफै विदेश जानुभयो आफ्नो छोराछोरीको लागि कमाएर गर्नुपर्छ भनेर, तपाईँ त ज्वलन्त उदाहरण हुनुहुँदो रहेछ, होइन र?
5000 मात्रै आम्दानी थियो, त्यो 5000 आम्दानीमा जति पनि पुग्थ्यो त हेरेको भए किन बाटोमा लगेर छोड्नु आवश्यकता थियो र? थिएन नि। एउटा त्यहाँ धेरै थिएनन् नि, धेरै बच्चाहरू थिएनन्, एउटा बच्चा थियो। एउटा बच्चालाई त जसरी पनि पाल्न सकिन्छ, आमा नभए पनि पाल्न सकिन्छ, तर त्यो बाउले पालेन। बाबालाई पापी नै भन्नुपर्छ। किनकि अलिकति त्यहाँ के छ भन्दा आमाको पनि, म नारी भएर नारीलाई गिराउनु हुँदैन, तर अलिकति आमाको पनि गल्ती, आमाको पनि गल्ती छ।
अलिकति मात्र
किन भन्नु न, किन अब आफू गइसकेपछि त्यो छोरीलाई कि त बाबासित मात्रै नभएर आफ्नो माइती घर हुँदो माइती घरमा छोडेर उसलाई खर्च पठाइदिने, यताउता हेरिदिनु भन्ने गरेको भए नि अब त्यो सडकमा बसेको बालकलाई त्यहीँ कसैले मारिदिएको भए के हुन्थ्यो? छोरी देख्न पाउँथे?
बिचरा।
पाउँथेनन् नि। त्यस्तो गर्नु हुँदैन नि। छोराछोरी भनेको भगवान् हो, उनीहरूलाई केही थाहा हुँदैन, थाहा हुँदैन नि।
जस्तो तपाईँ पनि 3.5 वर्ष विदेशमा कुवेतमा बसेर आउनुभयो होइन त?
हजुर।
त्यहाँ पनि थुप्रै दुःख भयो होला या सुखका दिनहरू भयो होला, यस विषयमा के छ? दुःख थिए कि सुख थिए?
दुःख त धेरै दुःख थियो नि त्यहाँ, धेरै दुःख। अब म सानैदेखि दुःख गरेको मान्छे होइन। अब दुःख उहाँ गइसकेपछि अब सुरुमा धेरै नै दुःख थियो। अब बुझ्दै त्यहाँको वातावरण बुझ्दै जाँदा, काम गर्दै जाँदा अब सबैसित साथीभाइहरूसित घुलमिल हुन पनि अलि समय लाग्छ। काम सिक्नु पर्यो, त्यहाँको भाषा सिक्नु पर्यो। अब भाषा नजान्दाखेरि धेरै गाली खाइन्छ। म यहाँबाट जाँदाखेरि 110 स्यालेरी भनेर घरमा गएको मान्छे हो, घरमा काम गर्न भनेर गएको हो। घरमा काम गर्न भनेर गएँ, एउटा घरमा गयो। घरमा गएर काम गर्दाखेरि अलिकति भाषा नजान्दाखेरि अलिकति गाली आयो के, साउसाउनीले गाली गर्नुभयो। अनि मैले अफिसमा भने कि यत्तिको मैले काम नगरेको होइन, मैले यो सरसफाइको या खाना बनाउनेको म इन्डिया पनि 5 वर्ष 6 वर्ष यही काम गरेर यहाँ आएको, इन्डियाको र यहाँको सेम काम छ, किन यसरी गाली गर्न त मिल्दैन भने मैले। अनि भनिसकेपछि अब त्यहाँको मान्छेको बोल्ने, अफिसमा फोन गरेर भने, अनि त्यहाँको मान्छेको बोल्ने तरिका अलिकति त्यस्तै हुन्छ, अब सुख दुःख गर्न सक्छौ गर, गर्न सक्दैनौ आऊ भन्नुभयो। मैले भने मैले गर्न सक्दिनँ, किनकि म काम गरिरहेको मान्छे हो, यस्तो काम मैले गर्न सक्दिनँ भनेपछि मैले 2 दिनमा गएँ अफिस गएर अफिसबाट एउटा ठाउँमा लगाइदिनु भयो। त्यो ठाउँमा गइसकेपछि अनि त्यो ठाउँमा अब पार्लरको काम पहिला त्यहाँ सिकाउने एउटा बागलुङको दिदी हुनुहुन्थ्यो। अनि उहाँ 20 वर्षदेखि काम गरिराख्नु भयो। उहाँ दिदी लिन आउनुभयो। उहाँ गएर साउनीले मगाइसकेपछि दिदी लिन आउनुभयो। त्यहाँ साथीहरू टन्नै हुनुहुन्थ्यो, इन्डोनेसिया, फिलिपिनी, नेपाली 2जना मात्रै थियौँ। अनि त्यसपछि उहाँहरूले काम सिकाउनु भयो। काम सिक्दै गएँ, सिक्दै गएँ, सिक्दै गइसकेपछि भाषा सिक्दै गएँ। अनि आफूलाई पनि राम्रो हुँदै गयो, काम गर्दै गएँ। त्यसपछि त्यहीँ 3 वर्ष। अब मैले सुरु सुरुमा त सबैलाई गाह्रो हुन्छ काम गर्न। अब त्यहाँ गइसकेपछि अब भाषा जानिँदैन, त्यहाँको काम आउँदैन, अब के गर्ने होला, कसो गर्ने होला भन्ने हुन्छ नि आफूलाई। अनि त्यस्तै हुँदाहुँदै काम गर्दै गइयो। अब आफूलाई त छोराछोरी सानै छोडेर गएको छ, छोराछोरीको लागि भयो भने आफूले मेहनत गर्न गएको, मेहनत त गर्नु पर्यो नि, जहाँ गए पनि मेहनतै गर्ने हो। छोराछोरीको आफू एक्लो भइन्थ्यो भने नेपालमै पनि दिउँसभरि काम गर्यो, साँझ ल्यायो, खायो, सुत्यो, त्यो गर्न मिल्छ होइन। अब छोराछोरीको लागि चाहिँ कमाउनै पर्छ, किनकि उनीहरूले भनेअनुसार पुर्याउनै नसके पनि आफूले सक्दो चाहिँ कोसिस गर्नुपर्छ छोराछोरीलाई। अब महँगाइ छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, त्यही अनुसार कपडा किनिदिनु पर्यो, त्यही अनुसार खाना खोज्छन्, खाना पनि महँगाइ छ, सबै थोक। अब छोराछोरीको लागि भए पनि विदेश गएर मेहनत गर्नै पर्छ। र अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो दिदीबहिनी जति पनि विदेश जाँदै हुनुहुन्छ, घरमा जाँदै हुनुहुन्छ या कम्पनीमा जानेहरूको त्यस्तो सुन्दैन मैले होइन, जति पनि घरमा काम गर्न जाँदै हुनुहुन्छ उहाँहरूले धेरैमा मिडियामा मैले इन्टरभ्यू दिएको देखेको छु, यस्तो उस्तो धेरै रोएको देखेको छु। मैले यति भन्छु कि नराम्रो हुँदैन, त्यहाँ राम्रै हुन्छ। अब मेन पावरले बेचेको, यतिमा बेचेको उतिमा बेचेको, त्यो मेन पावरले बेचेकै होइन के, कसरी बेच्छ दलालले, कसरी बेच्छ? अब हामी दलालसित गएर उनीहरूलाई हामीले जाने हो।
बेचेको त उदाहरण त छ नि त म्याम।
उदाहरण बेचेको कसरी उदाहरण छ? मुखले बेचेको
ठग्नु यहाँ काम लगाइदिन्छु भनेर त्यहाँ काम लगाइदिनु।
अब त्यो उनीहरू गएर त्यहाँ हेरेको हुँदैनन्, किन उनीहरूले गएर उहाँ गएर हेरेको हुँदैनन्, उनीहरूले त उताबाट भनेअनुसार काम लगाइदिने हुन्। घरमा पनि कस्तो हुन्छ, उनीहरू गएर त्यो घरमा गएर त्यो घर हेरेर बसेको हुँदैनन्, उनीहरू अफिसमा उनीहरूलाई मान्छे आउँछन्, घरको मान्छे आउँछ, मलाई कामदार चाहिए भन्छ, अनि उनीहरूले उहाँको सरकारले काम गर्न यहाँबाट जति पनि जानुहुन्छ नि उहाँहरूको लागि खाना, स्यालेरी सबै सरकारले दिएको हुन्छ कि उनीहरूले साहुहरूले आफ्नो पर्सनल दिएको, पर्सनल व्यक्तिगत दिँदैन के, सरकारले नै दिएको हुन्छ एउटा कामदारलाई त्यो दिएको हुन्छ। अनि हामीहरू दलालसित गएर हामीहरूलाई पैसा कमाउनु छ, हामीहरू जाने हो भनेर त्यहाँ गएर दलाललाई भन्ने, अनि उहाँ गएर हामीहरूले काम गर्न सकेन। उदाहरणको लागि मैले भने, म दलाललाई भने म विदेश जानु छ, मलाई पैसा कमाउनु छ, घरमा यस्तो समस्या, म काम गर्न गएँ, अनि उहाँ गएर मैले काम गरेर गर्न सकेन, अनि ल मलाई दलालले बेच्यो भनेर म मिडियामा आउने त त्यस्तो हुँदैन नि। दुःख गर्न गएको अलिकति दुःख हुन्छ, घरमा काम गर्न दुःखै हुन्छ अलिकति नै।
तर अलिकति होइन, यहाँ त मान्छेको धेरै दुःख भयो नि। मान्छेले मैले सुने अनुसार चाहिँ होइन, मेरो स्रोतहरूले मलाई भनेअनुसार चाहिँ मान्छे 1-1.5 महिनासम्म खानै नपाउने होइन, बाटोमा त्यो फ्रिज हुन्छ अरे, त्यो फ्रिजबाट निकालेर अब के खाना राखिदिएको हुन्छ त्यो खानुपर्ने, सुत्ने ठाउँ नहुने, एउटा कोठामा 16 जना सुत्नुपर्ने, 17 जना सुत्नुपर्ने भन्ने कुराहरू छन्।
भन्नु न।
यो विषयमा के छ?
अब यो विषयमा के छ भन्दा यो विषयमा कम्पनीको रुल्स कस्तो छ मलाई थाहा छैन होइन। थाहा छैन भन्दा पनि अब सप्लाई कम्पनीहरूमा सबै कम्पनी एउटै पर्छ भन्नु छैन, कम्पनी कतिपय नराम्रो पनि हुन्छ। मैले मेरो भाइलाई खुद लगेछु, मेरो दुईवटा भाइलाई लगेर गएको छु, उतैबाट भिजा पठाएर मेरो भाइलाई राम्रो, किनकि दुःख गर्नेलाई जहाँ गर्ने, मेरो भाइले पनि गर्ने ठाउँमा अब मेरो भाइले दुःख गरिरहेछ, भाइको साथीहरूले नि दुई चारजनाले दुःख गरिरहेछन्, अब उसको साथीहरू दुई चारजना छन्, रक्सी खाछन्, अनि एक दिन काममा गयो अर्को दिन गयो, त्यस्तो गरेपछि त आफैलाई समस्या। उहाँ गएर आफैले रुल्सको फलो आफैले गर्नु पर्यो। दुःख हामी मेहनत गर्न उहाँबाट नेपालदेखि उहाँदेखि नेपाल मेहनत गर्न आएको हो, मेहनत त्यही अनुसार गर्नु पर्यो।
जस्तो तपाईँले भन्नुभयो दलालहरू एकदम सफा हुन्छन्, एकदम फटाहा हुँदैनन्,
सफा हुन्छन् भन्न खोजेको कस्तो भन्दा
लुट्दैनन्।
दलालहरूले बेचे भन्न मिल्दैन, किनकि घरमा काम गर्नेहरूलाई
तर होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्, तपाईँ पनि कुनै मेन पावरसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न?
म छैन, किनकि मैले उहाँ त्यस्तो छैन म, किनकि मैले बुझेअनुसार उहाँ अब उनीहरूले 800 केडी दिन्छन् यहाँ घरमा काम गर्नेहरूलाई होइन, 800 केडी दिन्छन्। त्यो 800 केडीबाट दलालहरूले के गर्छन्, अब यहाँबाट जति पनि खर्च लाग्छ उनीहरूले बेहोर्ने हो दलालहरूले। फ्री भिजा फ्री टिकट भन्छन् नि, त्यो कुवेतीले 2 वर्षको लागि दिएको हुन्छ, मलाई 2 वर्षको लागि कामदार ल्याइदे, अनि यो उनीहरूले यो टिकटको पैसा अनि यहाँ ल्याउनको लागि भिजाको पैसा सबैको पैसा भनेर उसले 800 केडी या 750 केडी त्यस्तै दिएको हुन्छ। अनि त्यो दिएपछि यिनीहरूलाई 2-2.5 लाख त जानै लाग्छ। हामी कम्पनीमा गयो भने 2-2.5 लाख तिरेर जान्छौँ र त्यो घरमा जान पनि त त्यही 2-2.5 लाख लाग्छ। त्यो 2-2.5 लाख बेहोर्ने साहुले बेहोर्ने, उहाँ कुवेतीले बेहोर्ने। अनि त्यो गर्दाखेरि अनि भन्छन् मान्छेले फलानाले यतिमा बेचे, उति त्यो बेचेको बेचेको भन्नै मिल्दैन, किन कसरी बेचेको भन्न मिल्छ? अब त्यहाँ गएर हामी दुःख गर्न जाने हो, 2 वर्षसम्म काम गर्ने, 2 वर्षको कन्ट्र्याक्ट हुन्छ। उनीहरूले 2 वर्ष पुगेपछि सोध्छ घर जाने कि काम गर्ने भन्छ। अनि आफूलाई मन लागे काम गर्ने, राम्रो छ, खटेर गर्न सक्छु भने काम गर्ने, नत्र भने घर आउने, अर्को कम्पनी या घरमा दुःख भयो भने घरमा त अब दुःख हुन्छ। त्यहाँको मान्छेले एउटा घरमा 7वटा, 8वटा, 9वटा, 10वटासम्म बच्चा हुन्छ, तिनी हेरेर त बस्नै पर्यो। किनकि हामी त काम गर्न गयो घरमा भनेर फेरि टिकट फेरि भिजा भनेर गइसकेपछि त त्यहाँ केही न केही दुःख त छ नि त्यसभित्र।
तपाईँले पनि निकै दुःख गर्नुभयो है।
दुःख मैले कति गरेँ, म नेपालमै दुःख गरेँ, इन्डियामा दुःख गरेँ, विदेशमा दुःख गरेँ, त्यहाँ दुःख धेरै गरेँ नि मैले। त्यही भएर जति पनि हुनुहुन्छ दुःख गर्न जाँदै हुनुहुन्छ, मैले के भन्छु भने फ्री टिकट फ्री भिजा भन्दैमा आत्तिएर नजानुहोस्, होइन। यदि हजुरहरूले गर्न सकिन्न भन्ने त्यो फ्री टिकट फ्री भिजाभित्र कति दुःख छ तपाईँ आफै सोच्नुहोस् न। फ्री भनेपछि त्यहाँ कति दुःख, घरको काम भनिसकेपछि कति दुःख होला।
तपाईँको आफ्नै कथाबाट पनि या भनौँ तपाईँको सङ्घर्षबाट पनि तपाईँले आफ्नो छोराछोरीहरूलाई पाल्नुभयो, नेपालमा भएको घर परिवार चलाउनु भयो, होइन त? यो निकै नै फिल्मी कथा जस्तो छ क्या। यो कथा तपाईँको सङ्घर्षलाई लिएर हाम्रो स्वस्तिका केसीको बुवाले पनि त धेरै कुरा सिक्न सक्थ्यो होला।
मेरो सिक्न सक्नुहुन्थ्यो तर उहाँले सिक्नु भएन। अब सिक्न सक्नुहुन्थ्यो नि उहाँले पनि, किन छोराछोरी पाएर मात्रै हुँदैन नि, उनीहरूलाई शिक्षा दिनु पर्यो, कर्म दिनु पर्यो, उनीहरूलाई लालन पोषण होइन। उनीहरूले छोराछोरीले भने जति हामीहरूले पुऱ्याउन सक्दैनौँ, किनकि हाम्रो आम्दानी त्यति हुँदैन नि।
तर छोडिदिनु नै भनेको त अलिकति तुच्छ कुरा भएन रे।
उनीहरू छोड्नु नै भनेको त त्यो छोड्नु नै हुँदैन नि, कि त जन्माउँदै नजन्माउनु, जन्माएपछि उनीहरूलाई त आफूले उनीहरूले भने जति पुऱ्याउन नसक्ने आफूले सकेको त पुऱ्याउनु पर्यो नि। त्यस्तरी छोड्नु, बाटो बिचमा लगेर त्यस्तरी छोड्नु त भएन नि। उहाँ मानौँ अहिले उदाहरणको लागि स्वस्तिमाको बाबा हुनुहुन्छ, उहाँको बाबा आमाले नि उहाँलाई त्यस्तरी छोडेको भए के हुन्थ्यो होला, त्यो सोच्नु न एकचोटि।
बिचरा तपाईँ पनि आफै आमा भए अनुसारले स्वस्तिका नानीको आमालाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही त
त्यसरी छोडेर गइन् होइन?
मैले उहाँलाई के भन्छु भने होइन, मैले त्यति साह्रो हेरेको छैन, बिहा गरेर गएको भन्ने मात्रै सुनेको छु। यदि बिहा गरेर जानु नै थियो, त्यो बिहा गरेरै जानु नै आवश्यकता थिएन नि। घरमा झगडा भएको थियो, उहाँसँग सोच मिल्दैन, विचार मिल्दैन, कुरा मिल्दैन भने उहाँसँगै बस्नुपर्छ भन्ने कुनै आवश्यकता हुँदैन होइन। अरू उपाय पनि त थियो होला, कतै छोरीलाई लिएर गएर आमाकोमा राखेर होइन म मेहनत गरेर एउटा छोरी छ म मेहनत गरेर पाल्छु छोरीलाई, भोलि तिनीहरूलाई 10-12 वर्षसम्म पछि त आफै काम गरेर खाइहाल्छन् यिनीहरूले। छोरी मेरो मम्मीले यति दुःख गरेर मलाई पाल्नुभएको, अब मैले मम्मीलाई पाल्नुपर्छ भन्ने छोरीहरूको मनमा हुन्छ, छोरा या छोरीको मनमा हुँदैन र? हुन्छ नि। तपाईँ पनि छोरा हुनुहुन्छ अहिले, हजुरलाई पनि कति दुःख गरेर बाबा मम्मीले हुर्काउनु भयो, अनि हजुरको मनमा नि ओहो मेरो बाबा मम्मीले मलाई यस्तरी हुर्काउनु भयो, अब मेरो पालो, मेरो बाबा मम्मीलाई मैले पाल्नुपर्छ भन्ने हजुरकोमा पनि मनमा हुन्छ नि। त्यो हुन्छ छोराछोरी, किनकि छोराछोरीलाई त्यसरी छोड्नुभन्दा आफूले होइन देशमै केही गर्नुहोस्, लेबर काम गरेर मैले कति वर्ष लेबर काम गरेँ, इन्डिया गएर भाँडा धोएँ, झाडु पोचा मारेँ।
ओहो।
अनि मेरो घरमा भन्नुहुन्छ, मेरो माइतीमा मेरो बाबाले नि अर्को बिहा गरेर इन्डिया बस्नुभयो। त्यसपछि घरमा पाल्ने कोही मेरो सानो भाइ थियो, सानो बहिनी थियो। मेरो भाइले कति सानोदेखि दुःख गरेर मेरो आमालाई पालेको। मेरो कस्तो भन्दा अहिले आजभन्दा 4-5 वर्ष अगाडिसम्म मेरो गाउँमा घर छ मेरो मम्मीको। अनि त्यो घरमा चाहिँ कस्तो थियो भन्दा घर ठुलो थियो तर छाना लाएको। आजभोलि त छाना लाएको घर प्रायः जसो हुँदैन नि, तर आजभन्दा 4 वर्ष अगाडि मेरो माइती गाउँ त्यस्तो थियो क्या। अनि त्यसपछि जब पानी पर्छ, बर्खा लाग्छ, मेरो मम्मीले सबैतिर भाँडा थापेर कसरी बस्नुहुन्थ्यो। त्यो दुःख देख्दा नि मलाई रुन मन लाग्थ्यो। म वर्षमा एकचोटि माइतीमा जान्थेँ, अनि गएर हेर्थेँ, आमालाई हेर्थेँ, यताउता घर हेर्थ्यो, धेरै दुःख लाग्थ्यो।
त्यसपछि मैले सोच्थेँ म कतै गएर केही गर्यो भने मेरो मम्मीको यो यति छाना फालेर मैले टिन लगाउन पाएँ कति खुसी हुन्थ्यो होला मेरो मन भन्ने हुन्थ्यो। अनि त्यस्तै हुँदाहुँदै आफ्नो घरमा पनि त्यस्तै अलिकति ऋण थियो। ऋण हुँदाहुँदै विदेशतिर जाने अब लेबर काम गरिराखेको थियो। लेबर काम गर्दा गर्दै पनि अब नेपालको कमाइले छोराछोरी पढाउन आफूलाई खाना ठिक्क हुने अनि गयो। विदेशतिर जाँदा पनि राम्रै हुन्छ होला भन्ने सोच्यो। म पनि घरमै भनेर भिजा लगाएर फेरि भिजा फेरि टिकटमै भनेर घरमा।
लीलाजी, अन्तिममा चाहिँ कस्तो भयो तपाईँको कथा भन्दा पनि नि, तपाईँको कथा चाहिँ कसरी यो बन्न पुग्यो भन्दा सङ्घर्ष गर्नुभयो तर अन्तिममा आएर ह्याप्पी एन्डिङ भयो क्या।
हजुर। हजुर।
त्यस्तै गरी स्वस्तिका केसीको पनि यत्रो सङ्घर्ष गरिन्, अन्तिममा गएर उनले पनि नागरिकता पाइन्, उनको पनि ह्याप्पी एन्डिङ भयो होइन त। ल अब स्वस्तिका केसी नानीको भविष्यको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
भयो।
हामी ठ्याक्क संवादको अन्तिममा पनि छौँ।
उनको भविष्यको लागि अब मैले अब उनी आफै बुझ्ने त्यति ठुलो भइसकिन्। अब बाबा मम्मीले नहेरे पनि उहाँको कर्म दिने आमाले पालन पोषण गर्नुभयो, पढाउनु भयो। अब भविष्यमा अझै धेरै पढ्नु, राम्रो बन्नु, संस्कारी बन्नु, बाबा मम्मीले गल्ती गरे पनि आफूले गल्ती नगर्नु, होइन? मैले अरू के भन्नु, त्यही भन्छु।
पक्कै पनि लीलाजी, तपाईँको कथाबाट सम्पूर्ण नेपालीले नयाँ कुरा सिक्न पाउँछन् होला होइन? तपाईँले यत्रो मेहनत गर्नुभयो।
मैले यति भन्छु, बाबा मम्मीको गल्ती भयो भनेर घरमा कसैसँग बुढासँग सोच विचार मिलेन भन्दैमा छोराछोरी त्यो बाउको उसमा छोडेर नहिँड्नुहोस्, होइन? यदि हेरिदिने मान्छे कोही हुनुहुन्छ घरमा, सासू हुनुहुन्छ या नन्द देवर देउरानी हुनुहुन्छ भने त्यस्तरी छोडेर हिँड्नुहोस् जति पनि आमाहरू हुनुहुन्छ, नत्र भने यसरी छोडेर नहिँड्नुहोस्। छोराछोरी बिचल्ली हुन्छन्, दुःख पाउँछन्। कति मेहनत गरेर हुर्काएको छोराछोरीलाई त्यसरी छोडेर नहिँड्नुहोस् भन्छ।
तपाईँको कथा निकै नै सराहनीय छ होइन?
हजुर।
तपाईँको कथाबाट म चाहन्छु तपाईँको कथा हेरेर या तपाईँको कुरा सुनेर सबै नेपालीहरू प्रभावित हुन्। यति भन्दैमा म यो आजको संवाद यहीँ सकाउन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।
हस्, धन्यवाद।